हेलो एन्ड गुड मर्निङ सबै, गुड मर्निङ रे, गुड आफ्टरनुन भयो होला। गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ धेरै समयपछि फेरि पनि एउटा भिडियो बनाऊँ कि भनेर चाहिँ हामी भिडियो बनाउँदैछौँ। आज चाहिँ खासै त्यस्तो कन्टेन्ट चाहिँ राम्रो कन्टेन्ट चाहिँ छैन, यसो घुमेको होइन भिडियो बनाउँदैछु। सबै साथीभाइहरूले हेरेर साथ दिनुहोला। विशेष गरी आज चाहिँ मेरो साथमा चाहिँ सुस्मिता छ है, मेरो छोरीसँग चाहिँ आज छोरीलाई घुमाउन भनेर कता कता जाने भनेर चाहिँ हिँडेको। हामी चाहिँ अहिले सेतीको माथि जाँदैछौँ। अनि सेतीबाट चाहिँ हामीहरू चाहिँ केबुल कारमा जानेछौँ। केबुल कार कहिले चढेको छैन, फर्स्ट एक्सपिरियन्स हुन्छ। अनि जान लागेको केबुल कार चढ्नलाई। सुस्मिताले पनि चढेको छैन अरे, मैले पनि चढेको छैन।
बोटिङ झ्यामाहरू आएको थिएँ, झ्यामाहरू अनि मम्मीहरू माथि बाबा
त्यही भएर हामी चाहिँ केबुल कार चढ्न जाँदैछौँ है। हेरेर साथ दिनु होला, के के हुन्छ त्यो सबै चाहिँ म देखाउँछु, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला।
अनि चाहिँ टुर जाँदाखेरि पनि गरेको थिएँ, टुर जाँदाखेरि पनि गरेको थिएँ कि टुरमा के अरे वीरगन्ज सौराहा।
नमस्कार सबैजनालाई। अब मेरो विचारमा चाहिँ हामीले बाइक यहाँ राख्ने होला है, हेर्दै गर्नु।
आज चाहिँ सुस्मी र म केबल कार चढ्न जान लागेको, केबल कार चढेर आउन लागेको। एउटा स्टाइल देखाइदियो न ल नजाएर कताबाट? यताबाट कि सुस्मी यता अलि अगाडि आइजान। मिठो तरिकाले जाँदैछौँ। आज चाहिँ अब अचानक भयो है, सुस्मी आउँछु भनेर थाहै आउँछ त भनेको थियो, त्यही पनि तयारी भएर त आएको थिएन। अनि बोटिङ गरौँ भन्ने सोचेको थियो, बोटिङ नि फेरि अब यसले गर्दैन, अस्ति गरिसक्यो भन्यो, त्यही भएर यसलाई चाहिँ केबल कार चढाइदिउँ भनेर लिएर आएको। अब के हुन्छ हेरौँ। के हाँसेको हाँसेको, ए यो उस त यो हेलमेट कहाँ राख्ने होला? फोटोसुट गरेको रे सुस्मी लजाएर, ए आमा लो चस्मा लगाउन दिएको त कालो देखेर रहेछ रे चस्मा त। यसलाई राम्रोसँग हेलमेट यहीँ राख्ने रहेछ। अब हामी दुईजना मात्रै चल्यो त। अँ हो, केही छैन त्यो।
सामान छ र
सुस्मी र म चाहिँ नि हामीले चाहिँ फोटो पनि खिचिसक्यो, यहाँ हेर्नु होला फोटो पनि खिचिसक्यो। सुस्मी र म चाहिँ म मात्रै रहेछ, धेरै छैन रहेछ मान्छे है। हामी चाहिँ अब लाग्न लागेको, ल हिँड्यो है। ल अब चाहिँ हिँड्न लागेको हामी। लौ न लौ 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 सुस्मी हिँड्यो त। हामी चाहिँ
त्यो माथि जाँदै रहेछ।
नडराउ है, खतरा छ त है।
तर खसेन अब।
कहाँ खस्ने? ए यो मान्छेले त खस्यो भने है। हामी यहाँबाट आएको। लेक चाहिँ खतरा देखिँदो रहेछ।
माथि पनि ठाउँ रहेछ है घुम्ने त माथितिर
कता? कुन माथि?
उयो त के
त्यो अघि मैले तिमीलाई त्यहीँ जाउँ भनेको होइन, उ यहाँ स्विमिङ पुल नै रहेछ क्या यो तल।
पानी नै छैन।
पानी नभएको स्विमिङ पुल रहेछ। खतरा सिन देखिने रहेछ है। म यतापट्टि बस्छु। सुस्मी यही भइहाल्यो। यो खतरा छ त, यो होटेल होला है। हामीले चाहिँ 700 रुपियाँमा टिकट लिएको, 700 700 1400 रुपियाँ, 1400 रुपियाँमा। यो त खाली छ त। 700 रुपियाँमा उसले चाहिँ 6 बजे जतिखेर आए पनि हुँदो रहेछ। को र यहाँ बोलेको फेरि? को र यहाँ बोलेको?
म त बोलेको छैन, म त मुनिको होला।
ए मुनि बोलेको सुनिँदो रहेछ त। सुस्मी
ए यति देखाउनु न।
नदेखाउ रे। केबल कार चढेको चाहिँ म पनि पहिलो पटकै हो है।
म पनि फर्स्ट टाइम।
यो पनि पहिलो पटकै हो। अलिकति बिस्तारै जाँदो रहेछ है। ठिकै छ। अब यता म भ्यू देखाउँछु, कस्तो राम्रो देख्दो रहेछ है। सुस्मी,
ऊ त्यहाँ होइन एउटा पिक्चर रहेछ कि मूर्ति त्यहाँ।
त्यो शिवजीको मन्दिर हो। शिवजीको मन्दिर है, शिवजीको स्ट्याचु। ए तल हेर्दाखेरि त लास्ट डरै लाग्ने खालको रहेछ यार। सुस्मी,
तल जाँदाखेरि डर लाग्छ होला।
तल जाँदाखेरि अलिकति डर लाग्छ होला सायद।
ओइ
कस्तो न्याउली कराएको हो यार, कहीँ कहीँ भनेर है। लेक भ्यू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ, हेर्नु होला।
पामे भनेको कता हो र?
पायो भनेको यो साइड हो, थाहा छैन।
यता
म अहिले त्यता नि एकछिन जाउँला नि एकछिन।
अस्ति छ्यामाहरू जानुभएको थियो कि
के गर्न गएको?
के पिकनिक गएको भन्थ्यो कि
कसको पिकनिक?
छ्यामाको साथीहरूसँग गएको छ्यामा।
ओए खतरा कारले रे,
अब माथिबाट आउँदाखेरि डर लाग्छ जस्तो लाग्यो।
डर लाग्छ रे। किन डर लाग्छ?
होइन यस्तो अब माथिबाट आउँदाखेरि त अब मुनि हेर्नु डर लाग्छ। अब
मुनि हेर्न नि डर लाग्छ रे। यता चाहिँ न अर्को आइरहेको रहेछ। सिन त डेन्जर देख्दो रहेछ। यता कुनामा आऊ, सिन राम्रो देखिने रहेछ।
अब
ए
खै चाहिँ मेरो मोबाइल निकालौँ, मेरोमा त राम्रो आउँदैन होला।
कुन मोबाइल रे? यसको मोबाइल चाहिँ यहीँ छ। मैले झोलामा लिएर हिँडेछु। लाज लाग्यो होला गर। त्यहाँ कागजहरू छन्, नचलाउ फेरि।
ए तपाईँको कागज पनि कुच्चेर
हो र, केही भएन, छोडिदियो।
के को र कागज?
त्यही हो, केही होइन, त्यो साह्रै उस त होइन। एकदमै रमाइलो त रमाइलो, अलिकति अलिअलि डर लाग्दो रहेछ। दुईजना भएर होला यार है, दुईजना मात्र भएर होला मेरो विचार।
मम्मी आउनु भयो भने मम्मीलाई फोन गर्थेँ है।
के रे
के होइन
मम्मी कहाँ छ?
गाउँमै मम्मी अब यता आउनुहुन्छ
गाउँमै। कहिले?
भोलि पर्सि त्यतै बस्नुहुन्छ।
यतै? किन?
अनि गाउँमा बाख्रा पनि अब बाबाले पठाइदिने रे। अनि अब मलाई डर लाग्यो।
आइपुग्यौँ है हामीहरू पछाडि। अब
त्यो दाइ फोन गर्नु है।
डाटा छ, फोन गर्न त।
एनसेल एपमा हरेक शनिबार हुने फ्ल्यास सेल नछुटाउनुहोस्। आजै एनसेल एपमा जानुहोस्
यो
कति मोटो है
वा डाउनलोड गर्नुहोस् र
सुस्मी चाहिँ भाउजूलाई फोन गर्दैछ।
अफर्सको फाइदा लिनुहोस्। एनसेल एपमा हरेक शनिबार हुने फ्ल्यास सेल नछुटाउनुहोस्।
फोन उठाउँछ कि उठाउन?
आजै एनसेल एपमा जानुहोस् वा डाउनलोड गर्नुहोस्।
फोनै उठाएन, काट्दै। बजेलाई फोन गर्नु पर्यो एकचोटि।
बचेको नम्बरै नआउँछ। अब मलाई त अब डर लाग्छ कि अब ओ मम्मी अनमा आउनु न, एकचोटि अनमा आउनु न।
कहाँ आउने हो म त के अरे बारीमा त।
ए
एकचोटि आउनु, एकचोटि अनलाइन आउनु भनेको क्या।
अनि बारीमा त त्यतिको हुन्छ।
एकछिन देऊ, एकछिन 5 मिनट त हो त।
अनि त्यो त अनि 5 मिनट अब 5 मिनट नि के हो त्यसो भने के देखाउने हो?
अहिले एकछिन पछि नत्र फर्किने बेलामा गरे नि हुन्छ नत्र।
हामी त केबल कार चढेको क्या।
के प्रकार चलेको
ए नदेखाउनु न बाबा।
खोइ यो सुस्मिता आज अब कहाँ जाने भन्छ? ओए भाउजू कहाँ जाने भन्छ है यो सुस्मिता? ठिक लागेन मलाई, ठिक लागेन भनेको यो कहाँ जाने भन्छ मलाई त।
कुनै त सोध्नु त छोरीले आफूले।
खै के हो के हो, म हैरान भइसक्यो यो देखेर।
रमेश त त्यो पुऱ्याइदियो न एउटा केटा खोजेर।
केटा खोजेर रे।
ए केटा खोजेर जा अब त।
ठाउँमा पुऱ्याइदियो नि त।
ल ल
अहिले आउने बेला फर्किने बेलामा अन आउनु के, अन यसले फोन गर्छ अब।
ल।
ल ल ल
ए
है त सुस्मी र म आइपुग्यो यहाँ। हेलमेट समात तिमीले। यहीँभित्र रहेछ सुस्मी, झर्न लायो यहाँबाट। यस्तो राम्रो रहेछ यहाँ चाहिँ है।
कता हो?
अब यतै बाटो कताबाट निस्किने? ए यहीँबाट रहेछ, लिफ्ट सिस्टम रहेछ।
6% only. के हो
के आउँदैछ?
यसमा चढ्न डर लाग्छ मलाई त।
हामी चाहिँ लिफ्टमा पस्यौँ।
डर लाग्छ कि सागती।
पारा हेर्नु है, यो डर लाएर लिफ्ट चढ्दाखेरि है हिँड्दैछौँ हामीहरू लिफ्टमा। अब माथि गएर कहाँ जाने? सरङकोट जाने? सरङकोटको त्यो भ्यू पोइन्टमा जाने होला, त्यसपछि चाहिँ फर्किने। अब सुस्मिता ए मभन्दा पनि ठुलो भइसक्यो रहेछ यार। छ्या, यो फुच्चे थियो
तपाईँ चप्पल पनि अग्लो लाग्यो।
बिल्ला हानिदियो मेरो यार, तेरिका बिल्ला हानिदियो। ल ठिकै छ, बिल्ला भयो, जलेन त। कहाँ हो र? माथि होइन, माथि
ए अबि
टूमा हो कि कतिसम्म हो जाने? मैले त टूमा अजारिदिएँ, टूमै त होला नि, सबभन्दा माथि त टूमै होला जस्तो लागेछ, त्यही भएर टूमै अजारिदियो है।
अबि कस्तो लाग्यो।
वानमा गर्नुपर्ने रहेछ यार, साह्रै माथि आयो हामीहरू। वानमा गर्नुपर्ने रहेछ, टूमा गरिदिएको साह्रै नै उस भयो रहेछ। यो चाहिँ भ्यू पोइन्ट रहेछ, यहाँ पो रहेछ त। अनि
अब यहाँ कता जाने?
यो त हामी चाहिँ माथि आइपुग्यो रहेछ। यो माथि त अब रेस्टुरेन्ट होला नि, खासमा रेस्टुरेन्ट हो कि के हो? हामी चाहिँ अन्जान ठाउँमा अलिकति माथि जाउँ न त। अब कहाँ लिएर आयो अरे?
क्यान्सरले चाहिँ कहाँ लिएर आयो?
माथि त रेस्टुरेन्ट भयो, नजाउँ अब तल जाने। अब लिफ्टमै जाने कि कहाँ जाने? यहीँबाट हिँडेर जाउँ है। हामीहरू अब कहाँ जानु लाग्यो भन्थ्यो नि त?
हामी सराङकोट
हजुर सराङकोट त आइसक्यो त अनि, सराङकोट त
टावर जानु लाग्यो।
यस, सराङकोटको टावर भ्यू पोइन्ट भनौँ होइन, भ्यू पोइन्ट जानु लागेको एकछिन। अब त्यसपछि चाहिँ राउन्ड हाउसमा खाजा खाम्ला है, त्यसपछि जानुपर्छ, धेरै घुम्न नै हुँदैन। हामी चाहिँ आज के अरे रङ्गशालामा जाने हो नि है तिमी?
जाने हो।
रङ्गशालामा नि जानु छ, गेम के अरे गेम खेलेको हेर्नलाई है। हैट, यहाँ त निहालै निहालै छ त। तर 700-700 रुपियाँमा त 300 रुपियाँमा आइन्थ्यो। बाइकको त 1 लिटरले पुग्थ्यो यार, बाइकमा आएको भए। फर्स्ट एक्सपिरियन्सको लागि मात्र चढेको हो, नत्र बाइकमै आउँथ्यो यहाँ त है। जोस बाइकको एक्सपिरियन्स ए के अरे केबल कारको पनि एक्सपिरियन्स लिइदिउँ भनेर यो दुम्बे र म
बाइकको एक्सपिरियन्स डुम्बे मलाई।
याद छ तिमीलाई, मैले दुम्बा दुम्बा भन्थेँ पहिला बच्चामा, थाहा छ? यसलाई दुम्बा दुम्बा भन्थ्यो। यो मसँग मात्रै सुत्नु मान्थ्यो, मसँग सुत्थ्यो है। अहिले त हल्लक्कै बढेर यो दुम्बालाई चाहिँ थकै लागेको अवस्था,
यहाँ यो कान्छोले बुवाको छ यहाँ।
बिलाइ नहिँडेको धेरै भएको थियो, तर आज हिँडेको यसो ठिकै भयो आएको पनि। अब चाहिँ मान्छे कति धेरै त त्यहाँ नि पैसा तिर्नुपर्छ कि क्या यार है। हावा खतरा चले मिठो राम्रो देखेछ है। भिडियो त अब खासमा त बनाउने भनेर बनाउन लागेको होइन, यो सुस्मीसँग यसो
नहाल्दै भिडियोहरू नराम्रो भएको।
नराम्रो भयो त कहाँको राम्रो हो र, काली न काली देखेर हेर मान्छे
तपाईँ कालो खिच कालो नाइट
पोखरा बसेर नि काली भएर बस्छ यार, तर लाजै छैन।
तपाईँ सेतो भएको।
म सेतो भएन, ओइ गुराँस रहेछ ऊ। म सेतो भएको देखेन हौ, म सेतो भएन, अलिअलि मात्रै।
तपाईँ पो काम गरेन होला, म चाहिँ काम गर्छु
के काम गर्छौ र तिमीले?
भाँडा माझ्ने।
ए धत्, यता आऊ, यता यता। भाँडा माझ्ने काम गर्छ अरे। है यात्रा राम्रै भइरहेछ। बाइकमा आएको भए यसरी आउन पाइन्थ्यो, हामी त अब दुई खुट्टे पऱ्यौँ होइन, त्यही भएर चाहिँ हामी हिँडेको हिँडै छौँ।
कान्छो बाबु भिडियो अघि खिचेको
के अरे तैँले दुई तिनवटा भिडियो बनाउनु पर्ने हो, बनाउँदै बनाएन।
त्यहाँबाट उता परपट्टि कहाँबाट यताबाट हो।
है के यताबाट हो, यता त पार्किङ हो। के भयो रहेछ?
अन्त मेटलाङ कहाँ अरे?
के रे मेथलाङ त
यता कता हो?
ऊ त्यहाँ हो, होइन क्या हो,
त्यहाँ
कहाँ हो? ए ऊ त्यहीँ हो, ऊ त्यहाँ हो, ऊ त्यहाँ हो। निधारको त्यो रात एकदमै राम्रो रहेछ। सुस्मी यता हेर त एकचोटि। छ्या सबको मोजा उसो भएको, सबैले जुत्ता फुकालेर हिँड्यो यार। यो कति गनाइराख्यो होला यार। फोटो खिच्ने हो क्यामेराले? हाँ क्यामेराले फोटो खिच, तर भ्यू चाहिँ डेन्जरै दामी रहेछ यार। ए यो घर रहेछ यार, मैले त्यो तलबाट हेरिरहेको थिएँ कि यो घर ठुलो डेन्जर ठुलो बनायो भनेको यही घर रहेछ। मिठो देखेँ तर यार। क्यामेराले फोटो खिच्छ हौ,
खिचिन्छ।
पैसा लाग्छ नि। ए क्यामेरा छैन रहेछ
तपाईँले खिच्नु हौ।
के अरे
के त्यस्तो?
भिडियो बनाएको यसको हेर्नलाई केही निको हेर्न। ल ल ल ल अलि राम्रोसँग मिलाएर हिँड्न कस्तो रहेछ त। फेरि एकचोटि आउन यसको हिँड्ने स्टाइल।
म त राम्रोसँग
ल ल ल ल ल
यसरी अहिले के अरे राम्रो राम्रो पाउडरहरू किनेर लगाएर हिँड्नु भन्छ यो दिदीले।
के अरे कसले युनिसले राम्रो राम्रो त्यही त हो त। अनि बाहिर हिँड्दाखेरि अलि ट्याकटुक पारेर हिँड्ने, हिरोनी भएर हिँड्ने। के अरे सुस्मी भन् त, अरू जस्तो होइन, कस्तो हो त?
अरू जस्तो होइन नि त म।
अरू जस्तो मुख धोएर हिँड्ने, मुख नधोइकन हिँडिदिने। के अरे
उनीहरूको साथी, हाम्रो साथीहरू उनीहरूको 90 लियो।
के विदेशीलाई एक्स्ट्रा लिन्छ नि त अनि, थाहा छैन र? तिमी र मलाई 30-30 रुपियाँ। अनि यहाँ चाहिँ एकदमै स्ट्याचु रहेछ गणेशको, ठुलो स्ट्याचु। भ्यू टावर त झक्कास बनाएर रहेछ। अब कसरी जाने होला?
हेलो,
धन्यवाद
मलाई कान्छो भएन त। कान्छो बा, ओ कान्छो बा,
हजुर। ए
हामी त्यता सरङकोटमा हो।
गणेशको पछाडिपट्टिको भाग यही रहेछ।
भ्लगर कान्छो बाबा।
ए यो माथि जानु वाकै लाग्छ, वाकै लाग्छ होला यार।
के
यो चाहिँ यो के अरे काशी के गाउँ भन्छ यार, यस्तो रहेछ। यो चाहिँ कति नराम्रो देखे। माथि चढ्न लाग्यो अब चाहिँ हामीहरू भ्यू टावर चढ्न लाग्यो होइन तिमी? सुस्मीले भिडियो बनाउँदैछ, तिमीले भिडियो बनाउँदैछ, यस्तो रहेछ। हजुर के अरे आइज अगाडि, खुट्टा दुख्नेवालामा छ है। यो अझै माथि नै, माथि भई अझै छ न त, यहाँबाट यस्तो देखिने रहेछ। कतिचोटि अझै एकचोटि होला अब लास्ट वान टर्न हिँड्ने काम जारी नै छ। आइपुग्यो हामीहरू। किन डर लागेको रहेछ यसलाई फेरि,
ल आइपुग्यो हामीहरू। यही हो सरङकोटबाट देखिने ठाउँहरू,
यस्तो रहेछ,
एकदमै राम्रो देखिने रहेछ है। यो चाहिँ हाम्रो महेन्द्र पुल साइडतिरको होइन, यो फेवाताल यो सबै भागहरू यताबाट देखिने भयो। यो फेवाताल यताबाट भइहाल्यो है, यो चाहिँ फेवाताल भयो। अन्त यस राम्रो देखिने रहेछ। अब सरङकोट राम्रो भनेको त राम्रै हो नि त है। यो साइडपट्टि भइहाल्यो।
यति रहेछ ल, यति।
अनि यतापट्टि चाहिँ अब हेम्जा साइडको भयो है। अनि हेम्जा साइड चाहिँ यो साइडको है।
फोटो खिच्छौ कि के गर्छौ तिमी? फोटो खिच्ने?
अनि यता चाहिँ कास्कीकोट साइडको यो चाहिँ कास्कीकोट साइडको सबै भ्यूहरू एकदमै राम्रो देखिने रहेछ है। 360 नै रहेछ भनौँ।
राम्रो देखिने रहेछ। अन्त यहाँ चाहिँ यो चाहिँ बुद्ध के अरे बुद्ध होइन उसको है, यो के भन्छ अरे गणेशको।
फर्किदिएको अब चाहिँ हामीहरू है, फर्किदिएको। ए तिम्रो मम्मीलाई फोन गरेर भिडियो कलमा, ए
म त त्यहाँ मुनि पुता डर लाग्यो, मुनि त पुता हुन्छ होला।
हजुर यसको रियाक्सन हेर्न बाँकी नै छ है। वाक्न चाहिँ नवाक फेरि है, बर्बाद हुन्छ फेरि।
तपाईँ
धेरै पछि भ्लग बनाएको यो चाहिँ है, भ्लग ए यता यता भ्लग यसो खुलेर चाहिँ आजै होला मैले भ्लग बनाएको धेरै समयपछि है। आज सुस्मी छ, त्यही भएर सुस्मीसँग भ्लग बनाइदियो।
मम्मी आउनु त, आउनु न, एकैछिन आउनु न, यतिकै। कान्छा बोल्ने रे क्या
नजर कान्छा बा बोल्ने रे, तँ बोल्ने हो कि म बोल्ने हो र?
तपाईँ?
औडा कुरा गर्छ म। यहाँ लाली गुराँस खाने
आउनु त
ल, लाली गुराँस रहेछ अरे, लाली गुराँस भन्नुहुन्छ।
बाल होइन तर के चाहिँ फरक भयो।
नझरे आमा आँसुका ढिका नझरे जमरा, दैवले पर्दा उठायो। कहाँ टिप्नु जाने अरे कि यस्तोमा?
ए
हेर अब राम्रोसँग यहीँबाट हेरेर मजाले। अब यस्तो रहेछ हेर्नु है, कहाँ यस्तोमा टिप्न जान्छु म? राम्रो छ हाम्रो गाउँ चाहिँ, घर चाहिँ यो डाँडाभन्दा पछाडि हो। अब के गर्ने है, गाउँ यस्तो यस्तो ठाउँमा छ, के गर्ने अब, यो डाँडाको पछाडि है। हजुर कस्तो टिपो हो र? फुल टिप्नु हुँदैन, फुल टिप्ना पाप है। आपको समझता नहीं है कि हिंदी भाषा नहीं समझता है, हमको बोल्न नहीं आता है।
माने आउँदैन भने बुझ्दा नै बुझ्नु हिन्दी त।
बुझ्दा नि बुझ्दैन रे। एउटा उयो यो होटेल चाहिँ डेन्जर दामी होटेल छ है। यो होटेल चाहिँ पहिला लकडाउननिर बनाएको देखेको थियो। यो होटेल चाहिँ डेन्जर महँगोमा तिरेको, लग्जरियस छ भन्ने सुनेको थियो। 7 अर्ब हो कि कति तिरेको र बनाएको भन्थ्यो भन्ज्याङ भिलेज। ल नझरे आमा आँसु आँसुका ढिका नझरे जमरा।
ऊ भिड हो
ओए कस्तो दामी देखेको यार, भ्यू त डेन्जर दामी रहेछ यार यहाँ है।
बिहान बिहान आइन्छ है, बिहान बिहान
बिहान बिहान कहिले कहिले दौडिन आएछ नि केटी मान्छे यस्तो अल्छी भएर बस्छ जहिले नि, कहिले कहिले दौडिन आउनुपर्छ।
तपाईँ जस्तो के
अल्छी लास अल्छी चाहिँ त हो क्या। यहाँ चाहिँ भन्ज्याङ भिलेज भने यो भन्ने यही होला सायद है।
यो
अँ दामी देखेर चाहिँ मलाई यहाँ आउन मन थियो कि अघि खासमा।
त्यो घरमा के अरे फोटो खिच्छौँ है अहिले।
जान्न अब जाने हो, ढिलो भयो क्या, ढिलो भयो यहाँ। अनि 1 बजीबाट उस अरे, अनि यहीँ कति बजिसक्यो। अब भोलि पर्सिनिर एक दिन आउँला। अब यता खाजा खाने तरिकाले आउने हो कि, त्यहाँ गएपछि खाजा खानु परेन नि, खाजा नखाइकन अरूको होटेलमा कहाँ जान्छ त। अहिले त्यता गङ्गासालनिर। ए साइकल त यता पो रहेछ है, साइकल चलाउने।
के चाहिँ लागि
कति रुपियाँ तिर्नुपर्छ अरे? 300 रुपियाँ होइन?
के को
त्यो साइकल चलाएको त्यत्तिकै पाइन्छ?
ए हो र,
ए कस्तो 300 रुपियाँ तिर्नुपर्छ। ए त्यहाँ
मैले तिर्नु परेन भनेको।
फ्रीमा कसले चढाइदिन्छ तिमीलाई? 300 रुपियाँ नि होइन होला, अझ बढी होला। नझरे आमा। अच्छा, हामी त उल्टो बाटो पो आएर रहेछ क्या, यहाँबाट रहेछ।
यता पुरा यस्तो।
लिफ्टमा जान लाग्यो, यसको रियाक्सन हेरौँ है यसको। अब झन् तल जाने बेलामा झन् यो त बिठाइ नै गर्ने भयो यसले। तेरिका ओइ तल नहेर्न। औडा आइपुग्यो हामीहरू।
अब झन् त्यो घरमा
मम्मीलाई अनलाइन आऊ भन्यो, यहाँबाट होला। अब चाहिँ हामीहरू जान लागेको फेरि केबल घाटमै पावर जान्छ होला। यो पनि हेरौँ। यो होइन क्या, यतै हो। ए नझरे। सुस्मी बिचरा डराएर हाम्रो पालो आउन लाग्यो। चस्मा लगाउनु पर्छ है।
हेलो,
भिडियो अन गर्नु न तपाईँ।
भिडियो अन गर्नु तपाईँको।
आऊ।
त्यो चढेको कान्छामा मलाई डर लाग्छ।
नमस्ते। नमस्ते।
यहाँ कान्छाको
कस्तो हिरो भयो र?
हिरो भएर क्या, अब बिहा गर्ने होइन कि त्यसरी हिँड्ने होला नि। बुढो हुनेसम्म अब त्यस्तै हिँड्ने होला नि।
जे पाइँदैन आउनु है।
कान्छा
ओए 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 ओए,
बिहा गर्ने होइन,
बिहा गरौँला नि, किन?
किन बिहा गर्नु पर्यो क्या? भाउजूहरू हुँदा फेरि भाउजूहरू मरेपछि बिहा गर्ने रहेछ क्या हो।
तपाईँलाई के भन्छ अरे, साडी लाउन त्यत्रो आतुर?
मलाई चाहिँ एउटा लेहेङ्गा के के चाहिन्छ। कान्छामा
म साडी नै लाउनु पर्दैन, ए के भाउजूले बिहा गरे पुगिहाल्छ।
हामी अब जान लागेको, भाउजूसँग जिस्किँदैको।
बिहान साडी लाउनु पर्यो,
हजुर,
बिहान साडी लाउनु पर्यो क्या, बिहा गर्ने बिहा गरे पुगिहाल्छ।
हाम्रो कान्छामा के अरे भ्लग बनाउँछ। अब
उयो डेन्जर स्पिड रहेछ अहिले त है, डेन्जर स्पिड रहेछ यो। अब यो सुस्मिता डराएर अहिले त यार।
डराएर
लिफ्टमा आएको कस्तो डराएर यो त अघि।
त्यस्तो गरेको हौ।
अब यो
यो अस्ति यहाँ आएको फेरि यहाँ त्योसँग घुम्न जाने भने यहाँ बस्नै नपर्ने नि।
खै यो घुम्न आएको कि यो को को केटालाई घुम्न भेट्न आएको रहेछ आज खासमा?
कहाँ भेटेको कान्छामा?
म अघि लिन जाने बेलामा त को केटासँग बसिरहेको थियो कुरा।
भोलि त छिटो बिहानै आइज है,
ल
बिहानै आइज, म यहाँ काम छ थुप्रै।
के काम भयो र त्यस्तो? उ त्यहाँ गएर भ्यू देखाउन मम्मीलाई।
म यहीँ बस्न डर लाग्छ।
के काम होला, यहाँ धेरै काम छ त।
बाख्रा पनि बेचिदियो भन्ने सुनेको थियो त, बाख्रा बेचिदियो कि के गरेको अरे? भाउजू, बाख्रा बेचिदियो भन्ने सुनेको थियो।
घरको त छैन, अनि भेडा गोरुको एउटा छ, अनि त्यो एउटा छोराले उसलाई पठाउने भनेको खोइ।
हेर त।
ए ठिकै छ।
म तौरी मात्रै हो
तोरी कता?
घरमा, तोडीहरूलाई ओ यसरी
घरमै? तोरी डेन्जर गनाउँछ त यति बेला त। अनि
ल भइरहेछ कि अब पोको भएर आउनु पनि भन्नु लाग्यो।
म यता बस्छु, तिमी यता बस नि त, नत्र
अब मलाई डर लाग्छ के।
किन हो र यो?
अबे
सुस्मी डराएर बर्बाद भइसक्यो यहाँ।
त्यहाँबाट कहाँ जाने हो?
यहाँ मुनि हेर्न कस्तो डराउने भिडहरू छ।
यो कहाँ जाने खै अब, कहाँ अब?
ए कान्छो म त्यहाँ डर लाग्छ, म त्यहाँ त्यस्तो छ।
सिङ्गल आउँदै हुनुहुन्छ घाँस काट्ने। अरू हेर्नु,
अँ
यो केबल कारमा हो, म चाहिँ बाइकमा हो।
होइन,
हो,
कान्छो मलाई तारुन तारुन, मलाई डर लाग्छ कि।
कहाँ जाने हो?
आउनु न, ए आउनु न।
भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँ।
कान्छ
हाम्रो साथी हुनुहुन्छ
कस्तो डर लाग्छ।
अनि त्यहाँबाट कहाँ
अब मुनि जाने अब।
त्यहाँ। मैले उस बनाएको छु, यसको रियाक्सन हेर्नु न यो।
बिस्तारै
अब ल
बिस्तारै जाने रहेछ तर होइन।
खस्यो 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 खस्यो, यता देखाउँछु म।
हेर्नु न,
कति मिले लाग्ने हो?
ए हजुर त मुनि कति आएको त?
आज कति मिले हो त्यो? कति मिले हो?
कति हो?
कति मिनट? 5 मिनट होला।
5-6 मिनट जति होला।
राम्रो छ, रमाइलो छ है। तपाईँहरू पनि जस रमाइलो रहेछ जस।
सानो
सराङकोटमा गयो अनि फोटो खिचिरहेको।
तपाईँको छोरी त लजाएर यहाँ केही गर्नु नसक्ने, अलिकति हिँड्न धेरै नसक्ने, कामै छैन यो। यसले के,
अँ एक कान्छो भएको चाहिँ के काम भयो?
यसले बिहा गरेर के गर्ने होला यसले फेरि?
बाउ छोरीको एउटाले छोरीको पुग्न र एउटाले बाउको पुग्न र दुईटा ध्यान भयो नि त।
अनि तपाईँको छोरी कामै छैन यो चाहिँ। अब यसलाई त बिहा गरेर पठाउनु हो, घरमा राखेर काम छैन यो।
अनि मेरो मात्रै हो भने सबैको हो नि।
यो लास्टै डरपोक।
अनि के अरे बाउ छोरीले बाउको पुग्न सक्छ र बाउले नै।
पोखरा कहिले आउने हो भनेको क्या तपाईँ?
कहिले आउँछ त त्यस्तै हो।
त्यो ताल रहेछ अलिअलि।
मलाई नि त्यहाँ घुम्न लाने रहेछ क्या हो।
अँ
कसले?
म बोलाए त आइहाल्छु नि, म आजै आउँछु नि।
होइन, म चाहिँ अब तपाईँसँग घुम्न जानु पर्ला। अब
कता
दाइलाई एउटा भेडा बेच्न लगाउनु, अनि
कता घुम्न जाने भन न,
बेच्दाखेरि चाहिँ त्यो भेडाको एउटा एउटा खाजा खाएको पैसा चाहिँ त्यही के अरे एकुन्डा साप्रा तिर्ने, भेडाको साप्रा। गोठ कहाँ छ र आजभोलि नभन्दै?
कुन ठाउँमा घुम्न लाने?
गोठ कहाँ छ भनेको क्या? टिपेन। अब भाउजूसँग कुराकानी गरेको है।
ए चार्ज।
हाम्रो चाहिँ सुस्मिता अब डराएर अब डरपोकै भइहाल्यो है। अब हामी चाहिँ आइपुग्न लाग्यो करिब करिब, धेरै नै समय लाग्दो रहेछ। बिचरा यो मान्छेलाई बोल्न मन लागेर होला, हामी बोलेको बोले गरेर। सुस्मी इङ्ग्लिस फट्ट बोल्दै त। सुस्मी, ओ भाउजू, ओ भाउजू,
अब यहाँबाट पो हुन्छ मुनि आउँछ नि त।
तपाईँको छोरीलाई इङ्ग्लिस फट्ट बोल्न लगाउनु न।
आमै थाहै छैन इङ्ग्लिस, आमै नेपाली नि बुझ्दैन,
यहाँ एउटा हाम्रो छेउमा एकजना इङ्ग्लिस बोल्ने दाई हुनुहुन्छ।
नेपाली बोल्न नजाने कहाँ इङ्ग्लिस कुरो गर्ने हो?
सुन्नुभयो कान्छा के भने?
यहाँ इङ्ग्लिस बोल्ने दाई हुनुहुन्छ है एउटा। अनि तपाईँको छोरीलाई इङ्ग्लिस पढेको मान्छे त अब इङ्ग्लिस फट्टाटट्ट बोल्न लगाउनु न।
तपाईँले आउँछ होला नि।
बिचरा हामी बोलेर ऊ कति
देऊ नि त, आउँछ कि आउँदैन के थाहा त मलाई।
अर्ट फिल भयो होला। यसलाई इङ्ग्लिस त के नेपाली राम्रोसँग बुझ्न आउँदैन, यसलाई व्याकरणमै फेल हुन्छ यो।
के गर्ने होला?
ए बिहा गरेर पठाइदिनु, अरू केही काम छैन, यो पैसा सघाउने मात्रै हो यो है।
ओ खोइ
आमालाई फोन गर्नुभयो? कुराकानी गर्दा गर्दै डेस्टिनेसन आइपुग्न लाग्यो है। यस्तो छ पोखराको महल, लेक साइड।
अन्त ऊ त माथिबाट आएको।
अब तल पुग्न लाग्यो।
हजुर छ के लाग्छ?
हामीहरू चाहिँ आइपुग्यो है फाइनली।
हामी आइपुग्यौँ।
हामी आइपुग्यौँ। आइपुग्यो भाउजू। हामी चाहिँ रमाइलै भयो, रमाइलो गरेर आयो भनौँ।
तपाईँको स्कुल छुट्टी भयो कि भएन? सुन्नु न, तपाईँको स्कुल छुट्टी भयो कि भएन?
के मेरो स्कुल छुट्टी भएन?
भएको छैन अरे। अन्त फोटो खोइ?
के को फोटो तल छ होला। रमाइलो गरेर आयो।
काम नभएको मान्छे त मलाई
के तैँले त्यो हेलमेट चलाउनु पनि सक्दैन हौ है?
ए खाते त हो।
म सन्चो छैन हौ भाउजू, बरु म सन्चो छैन भनिरहेको छु भाउजू, झन् कस्तो। म खोकी लाग्छ, खोकी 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 लाग्छ। प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। ल
कान्छा चाहिँ भ्लगमा आएको छ, काम छैन
के भ्लग बनाउने यता होला हामी त।
काम छैन मास्टर भन्दा।
हाम्रो चाहिँ अब 300 रुपियाँ रे त्यस्तो त्यो के अरे एउटा फोटोको लागि के 300 रुपियाँ तिर्ने होइन सुस्मी?
अब त
300 रुपियाँ त तल गएर त के के खान पाइन्छ।
कान्छा के भन्छ सुन्नु के अरे भन् त भन्।
के बिला नहान त्यहाँ
300 रुपियाँको फोटो भन्दा मुनि गएर के के खान मिल्छ, कहाँ के के खान मिल्छ भनिरहेको छ यहाँ।
त्यही होइन र भाउजू? पानी पर्छ यार, बल हेर्न त राम्रो
हामी चाहिँ सरङको आयो भए
बिल्ला नहान है मेरो भिडियो
हाने छैन हौ।
देखाइदिए बोलेर।
अन्त यो भ्लगको नाम के अरे?
एमटी भाइ ए यस्तो आँडे रहेछ तर
एमटी भाइ। थाहा त थियो त, यति सोधेको क्या।
कहाँको एम
यतिकै सोधेको, यतिकै। पानी पर्न लागेको छ। रङ्गशाला। तपाईँले यो मोबाइल कतिमा किन्नु भएको नि? यो मोबाइल कतिमा किन्नु भएको? 52? महँगोमा किन्नु भएको।
के खाएको?
कफी।
कफी खाएको।
आयो आयो आयो, पोखरा इन्टरनेटको ग्राहकहरूलाई रिफरल बोनान्जा अफर आयो।
हामी चाहिँ एन्जिला मुभी हेर्न आएको, एन्जिला मुभी हेर्न आएको।
पोखरा इन्टरनेट रिफर गरेर पाउनुहोस् गजबको फाइदा। मात्र एकजनालाई पोखरा इन्टरनेट रिफर गर्ने बापत 2 महिनाको लागि फ्री इन्टरनेट। त्यति मात्र होइन, 5।
हामी चाहिँ फिल्म पनि हेऱ्यो, एन्जिला फिल्म हेरेको थियो। एन्जिला फिल्म हेरेर चाहिँ अब खाना खाएर जाउँ भनेर खाना खानलाई यहाँ मुगलानमा छिरेको। यहाँ एकजना दाइ चिनेको थियो, अब उहाँले मलाई चिन्नु भएन होला सायद, त्यही भएर हेरिरहेको छु गीत गाएको है। सुनिल दाईलाई मैले चिन्ने थियो, उहाँले बिर्सिनु भयो होला, त्यही भएर हामी चाहिँ खाना खान लाग्यो। सुस्मी यहीँ छ, खाना खान बसेको अहिले चाहिँ मटन खाना खान बसेको हामीहरू। त्यही हो। अरू चाहिँ अब एन्जिला हेरेको राम्रै लाग्यो, भावुक बनायो कुनै कुनै सिनले।
मलाई चाहिँ रोयो। तपाईँ रोएको?
यो रोयो कि रोइरहेको थियो यार, छ्या लाज लाज, म त खोकेर हो।
तपाईँ चाहिँ रुनु भएन अरे।
ल यो रोयो रे, ल फिल्म हेरेर यता म हेरिरहेको थियो, आँसु पुसिरहेको थिएँ यो बिचरा त्यस्तो। यहाँ चाहिँ अब त्यही हो है। मैले सुनिल दाईलाई चिने, ए यो क्याप लगाएको उहाँले चिन्नु भएन जस्तो लाग्यो, केही भएन, ठिकै छ। तर म धेरै भन्नाले अब मलाई उहाँले चाहिँ गिटार बजाउनुहुन्छ, हेर्न मन थियो। आज पहिला पनि आएको थियो एकचोटि उता के अरे ब्रिक के होमा, रेड ब्रिक हो कि के होमा, आज फेरि पनि एकचोटि हेर्न पाइयो। अब चाहिँ गीत गाएको हेर्दैछु। हामीले मटन खाना चाहिँ मगाएको छु, खाना खान्छौँ अनि त्यसपछि यसलाई छोड्छौँ अनि त्यसपछि म आफ्नो होस्टेलमा जान्छु है। त्यही भइरहेछ। अब यो सुस्मी चाहिँ खाना खाँदैछ। अब धेरै नहाल, मलाई त नहाल, मलाई नहाल भयो।
खाने
यसलाई आज क्षमाले लखटिदिन्छ है। अब
तपाईँलाई खाने तर
को लखट्ने हो र तिमीलाई लखट्ने हो? अब म पुऱ्याउनु जान्न है, बसमा जा है,
म जान्न।
बसमा जाने। अब त्यतैबाट एउटा केटा खोजेर जाने त्यहाँ। आमाले अघि पठाइदियो भनेको होइन,
मम्मीको कुरा सुन्नुहुन्छ?
मम्मीको कुरा त सुन्नुपर्छ नि। अघि फिल्म हेरेँ होइन, अघि फिल्म हेरेको एन्जेला, त्यो के अरे सुस्मिता रोएर, रोयो कि रोएन भन्दै त नाटक पार्छ हो,
अह, तपाईँ रोको बरु।
नाटक पार्छ। यो रोथ्यो अनि मैले यसो कुचुक्क हेरेको रोइरहेको थियो।
मेरो आँसु आएको।
हाम्रो पछाडि चाहिँ सुनिल दाईहरूको ब्यान्डले गीत गाउँदैछ है। सुनिल दाईले मलाई चिन्नु भएन तर केही भएन।
त्यही हो। अब चाहिँ हामी चाहिँ हिँडेको है। मैले त्यहाँ भिडियो चाहिँ बनाउन पाइएन। कस्तो भएको थियो भन्दाखेरि चाहिँ पैसा तिर्न लागेको मेरो मोबाइल ब्याङ्किङै नचलेर क्या, अनि एकदमै गाह्रो भएर अनि एकदमै के भन्छ अरे त्यहाँ के अरे प्रदीप सर आउनुभएको रहेछ, जोसेफको बाबा भन्छु म चाहिँ है। उहाँले तिरिदिनु भयो पैसा चाहिँ। अब भोलि पर्सिनिर उहाँलाई तिर्दिनु पर्ला बिलमा चाहिँ। मैले त्यो भिडियो बनाऊँ कि जस्तो लागिरहेको थियो, फेरि अब कसरी बनाउने भनेर होइन, अलि नमजा पनि हुन्छ। ठिकै छ, एकदमै रमाइलो राम्रो आजको दिन राम्रो भयो। पानी अलिअलि परिरहेछ अहिले चाहिँ, यस रमाइलो भयो। मैले भिडियो बनाउँछु भनेर बनाउन चाहिँ खोजेको होइन। यो ठाउँ कुन हो भनेर सोचिराख्नु भएको छ भने यो ठाउँ चाहिँ त्यही अब न्यु रोडको बाटो हो है, पोखराको न्यु रोडको बाटो। अनि आज चाहिँ जस रमाइलो भयो। सुस्मिता चाहिँ मेरो छोरी हो है, फेरि छोरी हो। छोरीसँग राम्रै भयो, जस उसलाई घुमाउन पनि भयो, म पनि घुमेँ है। केबल कारको एक्सपिरियन्स पनि लियो, रङ्गशाला खेलेको हेर्न पनि गइयो, अनि त्यसपछि मुभी पनि हेऱ्यो, सँगै बसेर खाना पनि खायो। सबै कुराहरू चाहिँ एकदमै रमाइलो भयो, रमाइलो गरियौँ। ठिकै छ, त्यति हो, अरू त के भन्ने। होप यो सबैले राम्रोसँग हेरेर साथ दिनुभयो मेरो भिडियो है। हुन्छ, गुड नाइट सबैजनालाई।